सरकारको स्वीकृति बेगर उद्योग प्रतिष्ठान, संघसंस्था र कम्पनीले राखेको हदबन्दीभन्दा धेरै जग्गा सट्टापट्टा वा बिक्री गर्न पाउने गरी संघीय संसदबाट पारित भूमिसम्बन्धी आठौँ संशोधन विधेयकबाट जग्गा अतिक्रमणकारी र जमिनदारलाई प्रत्यक्ष लाभ पुग्ने भन्दै आलोचना भइरहेको छ। यसै सन्दर्भमा हाम्रा सहकर्मी युवराज आचार्यले भूमि व्यवस्थामन्त्री पद्मा अर्यालसँग कुराकानी गरेका छन्।
मंगलबार भूमि सम्बन्धी आठौँ संशोधन विधेयक राष्ट्रिय सभाबाट पारित भएको छ।
हजुर,
यो विधेयकमा मूलभूत रूपमा के कस्ता विषयवस्तुहरू समावेश भएका छन्?
वास्तवमा यसले मूल ऐनमा नभएको एउटा चिज सुकुम्बासीको समस्याको समाधान, अव्यवस्थित बसोबासीको व्यवस्थापन, यो मूल ऐनमा आजसम्म सम्बोधन भएको विषय थिएन। एउटा दफा थपेर यो चिजलाई सम्बोधन गर्ने प्रयत्न गरिएछ।
हदभन्दा बढी जग्गा ओगटेर बसेका प्रतिष्ठान, कम्पनी, संस्थाहरूलाई चाहिँ अब हदभन्दा बढी जग्गा राख्न दिन मिल्ने गरी, अझ त्यो बेचबिखन नै गर्न मिल्ने गरी पनि कानुन बनाइदिनु भएछ। यसले त झन् अतिक्रमणकारीहरूलाई बल मिलेन र?
बेचेर व्यक्तिले प्रयोग गर्ने अनि बेचेर व्यक्तिले अरू हिसाबका मनोमानी काम गर्ने कुरा छैन। जुन उद्योग चलाउँदा, जुन व्यवसाय चलाउँदा फेरि अब लिक्विडेसनमा जाँदा दायित्व बाँकी रह्यो, त्यो सरकारको लोन हुनसक्छ, ब्याङ्कको लोन हुनसक्छ, त्यही लोन फरफारकको निम्ति, दायित्व फरफारकको निम्ति छुट दिन सक्ने भनेर सरकारको नियन्त्रणै राखेर सरकारको स्वीकृतिमा गर्ने कुरा छ। त्यो व्यक्ति स्वयंले बेचेर हिँड्न पाउने भन्ने कुरा केही पनि छैन।
हदभन्दा बढी जग्गा चाहिँ उनीहरूले राख्न दिनुपर्ने चाहिँ किन नि?
विगतमा मैले हेरिरहेको छु के रहेछ भन्दा सरकारको अनुमति नलिकन खरिद गरेर राखेको छ, राख्न पाइन्छ? कानुन विपरीतको काम गर्न पाइन्छ? हिजोको सरकारले के हेरेर बस्या? आजसम्म यो विषय किन उठेन? हामीले त यो सरकारले त व्यवस्थित गर्न खोज्यौँ, नियन्त्रित गर्न खोज्यौँ।
विधि र प्रक्रियाबाट व्यवस्थित गर्ने भनिरहँदाखेरि अवैध रूपबाट जग्गा अतिक्रमण गरेकाहरूलाई वैधता दिने गरी कानुन बनाउन खोजियो भने यसको नजिर पनि त फेरि गलत नजिर स्थापित होला नि। भोलिका दिनमा यसले ल्याउने जोखिम पनि त हेर्नुभयो होला नि मन्त्रीज्यू।
अहिले गलत काम गर्नेलाई निरुत्साहित गर्न खोज्या हो त्यो बुँदाले। अहिले त हिजो जानेर गरे कि नजानेर गरे कि नगर्न पर्ने कुरा गरे, सञ्चालनमा भइरहेछ, तिनलाई लहर दिने अनि भत्काइदिने कुरो पनि भएन। त्यसैले तिमी एउटा दायराभित्रबाट आऊ, विधि विधानमा बस भनेर व्यथितिलाई नियन्त्रण गरेर एउटा सिस्टममा ल्याइदिने काम गरे हो हामीले।
यो भनिरहँदाखेरि यही विधेयकमा चाहिँ हिजो विगत कालमा कोही सुकुम्बासीका नाममा हुनसक्छ, कोही राजनीतिक पहुँचका आधारमा, कोही सरकारी पहुँचका आधारमा वन क्षेत्रको जग्गा ओगटेर बसेको धेरै ठाउँमा बजारसम्म पनि बनिसकेको अवस्था हामीले देख्न सक्छौँ। उनीहरूलाई फेरि व्यवस्थित गर्ने नाउँमा फेरि त्यही जग्गा अथवा त्यो सरहको अन्यत्र लगेर राख्ने भनेर सरकारले नै यस्तो गरी कानुन बनाउँदाखेरि त भोलिका दिनमा गएर अब जहाँ पनि जग्गा अतिक्रमण गरेर बस्न मिल्दो रहेछ, सरकारले त कानुनै बनाएर जग्गा दिँदो रहेछ भन्ने नजिर पनि त स्थापित गरिदिनु भयो नि त।
वास्तवमा के हो भने नि, हाम्रो नक्सामा हेर्दाखेरि वन छ, नक्सामा हेर्दा वन छ, व्यवहारमा के छ? सहर छ। सहरमा परिणत भइसकेका, आबादीमा परिणत भइसकेका, विगत लामो समय 30-40 वर्षदेखि बसोबास गरी आएका जनतालाई डोजर लगाएर लहट्ने कुरा सरकारले गरेन। तपाईँले देख्नु भएको छ हाम्रो हाइवेका आडपाडका ठुल्ठुला सहरहरू ती सबै अवैधानिक हुन्। थोरै वैधानिक होलान्, धेरै अवैधानिक छन्। अब ती हामी विकासका कुरा गरेका छौँ, डोजर लगाएर लहट्ने त, जनतालाई अब चिल बिचिल बाल्ने त राज्यले त्यो गर्न सक्दैन। आज त्यो ढङ्गले राज्य जान सकेन।
तपाईँले अरू कार्यक्रमहरू बनाएर पनि त व्यवस्थित त गर्न सकिन्थ्यो, हिजो बनेका पनि थिए नि।
त्यसैले यसैबाट व्यवस्थित होइन, यसैबाट हुन्छ व्यवस्थित। त्यसैले अब त्यसको व्यवस्थापनको कुरा हो। र अनि अर्को कुरा, अबदेखि यो बन्द है, कसैले केही गर्न पाइँदैन भनेर क्लोज गरिदिएपछि यो व्यथिति त सदाको निम्ति बन्द हुन्छ नि। नत्र तपाईँ केही व्यवस्थापन पनि नगर्ने, यतातिर वन माख्न पनि पाइन्न भन्ने, माख्नेलाई कारवाही पनि नगर्ने, व्यवस्थापन नगर्ने, सक्नेले गर सक्नेले गर भन्ने हो नि त आजसम्मको स्पिड त। अब यो सक्नेले गर भन्ने कुरा बन्द गरिदिनको निम्ति अहिलेसम्म भएको व्यवस्थापन अब आइन्दादेखि यो रोक्ने भन्ने स्पिड यो विधेयकको हो। ती अव्यवस्थितकै कुरा गरिरहँदा व्यवस्थापनमा राज्यले निःशुल्क दिने भनेको छैन। त्यो त राज्यको सम्पत्ति हो, राज्यको जग्गामा गएर बस्या हो, सरकारी जग्गा हो। त्यसलाई मूल्याङ्कनको आधारमा जग्गाको प्रकृतिको आधारमा, मूल्याङ्कनको आधारमा शुल्क लिएर दिने भनेको छ। जहाँसम्म भूमिहीन सुकुम्बासी हुन्, जहाँसम्म भूमिहीन सुकुम्बासी हुन्, भूमिहीन सुकुम्बासीको निम्ति सरकारले तोकेको निश्चित क्षेत्रफल निशुल्क रूपमा उपलब्ध गराउने राज्यको दायित्व।